एनएमबी प्रोडक्सनको अनलाइन टेलिभिजनमा यहाँहरू सबैलाई स्वागत छ।
अब यही साधारण सभामा हामीले अनुरोध पनि गरेका छौँ, हामीले सङ्गीतकार सङ्घको मिटिङबाट घोषणा गरिसकेका छौँ, माइनोट गरिसकेका छौँ र यहाँबाट हामी घोषणा गर्दैछौँ, नेपालमा सङ्गीतकार सङ्घ नेपालका 75वटै जिल्लामा समय मिलाएर मौसम मिलाएर हिँड्दैछ। यसको निम्ति ठुलो खर्चको आवश्यकता छ र हामीले त्यसको निम्ति पनि विभिन्न स्पोन्सरहरूसँग कुरा गर्न आज यहाँ साधारण सभा सकेपछि भोलिको दिनदेखि त्यो स्पोन्सरहरूको खोजीमा हामी जाँदैछौँ। ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष अनिल केशरी शाहज्यूले पनि हामीलाई जति बेर हामीलाई सिटिजन्स ब्याङ्कले 3 लाख रुपियाँ दिन थाल्यो, त्यसपछि हामी ब्याङ्कर्स एसोसिएसनका अध्यक्षसँग पनि गएर भनिसकेका छौँ र सम्पूर्ण ब्याङ्कर्सहरूले चाहिँ यो सहयोग गर्ने अवस्था छ। हामीले विभिन्न खालका सङ्घ संस्थाहरूसँग चाहिँ अनुरोध गरिरहेका छौँ र त्यो अनुरोध स्वीकार्ने बित्तिकै हामीसँग स्पोन्सरहरू हुने बित्तिकै हामी लोकल लेभलमा एकदमै धेरैभन्दा धेरै एकवटा प्रोग्राममा कम्तीमा पनि लाखजनाको उपस्थित भएको प्रोग्रामहरू हाम्रो हुनेछ। हामीले यो सपना देखेका छौँ र तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छौँ। तपाईँहरू सबैले हामीलाई पनि एउटा चाहिँ हौसला दिनु पर्यो, हाम्रो उपस्थिति हुनु पर्यो। यो ठाउँमा सबै ठाउँमा जान नसके यो ठाउँमा मेरो उपस्थिति हुन्छ। हामी एउटा क्यालेन्डर बनाउँछौँ, कहाँ कहाँ जान सकिन्छ, भरसक सबैजना सबै ठाउँमा पुगौँ भन्ने हाम्रो उद्देश्य छ। यसलाई अत्यन्त धेरै मनभित्र लिनुपर्ने कुरा यो आउने भदौमा हामीले कम्तीमा पनि 2 महिना रिहर्सल गर्नुपर्छ। कति हामी त प्रोफेसनल वाद्यवादक पनि छैनौँ होला, कतिले बजाइरहेका छौँ तर फेरि आफ्नो प्र्याक्टिस छुटेको हुनसक्छ। त्यो बाजाहरूमा हामी त्यो गाउने गीतहरूमा रिहर्सल गर्नुपर्नेछ। कम्तीमा पनि 2 महिनाको हाम्रो रिहर्सल छ। हामी धेरै कुराहरू खोज्दैछौँ, साउन्ड सिस्टमहरू त्यही ढङ्गको खरिद गर्ने कुराहरू गरिरहेका छौँ। तपाईँहरू सबैसँग अनुभव छ, यस्तो गऱ्यो भने हुन्छ, यस्तो साउन्ड सिस्टम यहाँनिर प्रयोग गर्नुपर्छ, किनकि हामी देशको यो सबै भूभागहरूमा पहिलोचोटि जाँदैछौँ। यस कारणले पनि हामीलाई सबै कुराको अनुभवहरू छैन। यसमा तपाईँ हामी तर काहीँ न काहीँ जोडिँदै अनुभवहरू सँगालेका छौँ। त्यो अनुभवलाई अब हामीले पूर्ण रूपमा चाहिँ लागू गर्नुपर्छ र सुझावहरू तपाईँहरूले दिनुपर्छ भन्ने हामीलाई लागेको छ। सम्पूर्ण कार्य समितिका साथीहरू, यस सभाका सभाध्यक्ष महोदय, म सङ्गीतकार महेश खड्का, सङ्गीतकार सङ्घको महासचिवको हैसियतले म महासचिवको प्रतिवेदन सम्पूर्ण यो सम्मानित साधारण सभाका सदस्यहरू सामु राख्ने अनुमति चाहन्छु। सङ्गीतकार सङ्घ नेपालको 7औं वार्षिक साधारण सभामा प्रस्तुत महासचिवको प्रतिवेदन। सङ्गीतकार सङ्घ नेपालको 7औं वार्षिक साधारण सभाको यस बन्द सत्रको अध्यक्षता गर्नुहुने यस बन्द सत्रका अध्यक्षज्यू, सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र यस सभामा उपस्थित सम्पूर्ण सङ्गीतकार सदस्यज्यूहरू एवं स्रष्टा महानुभावहरू सबैमा फेरि मेरो एकपल्ट नमस्कार। नेपाली गीत सङ्गीतको सृजनामा सक्रिय रूपले लाग्नुहुने सम्पूर्ण सङ्गीतकर्मीहरूलाई, सङ्गीतकारहरूलाई एउटै मन्दिरको गजुर मुनि आबद्ध गर्ने र उनीहरूको हक, हित र अधिकारका लागि प्रतिबद्ध भई काम गर्ने, साथै उनीहरूको इतिहास संरक्षण गर्ने, वर्तमानलाई सहज बनाउने र भविष्यलाई सुरक्षित गर्ने महान उद्देश्यका साथ 2067 सालमा स्थापित यस संस्थाले विशेष सक्रियतापूर्वक ठुल्ठुला उपलब्धिहरू हासिल गर्दै आएको यो विशेष दिनसम्म आइपुगेको कुरा सगर्व राख्न चाहन्छु। विगत 7 वर्षलाई फर्केर हेर्दा नेपालको संविधान 2072मा बौद्धिक सम्पत्तिलाई स्रष्टाको मौलिक हकमा स्थापित गर्न अगुवाई गरी ऐतिहासिक सफलता प्राप्त गरेको यस संस्थाले दुई दुई पटकसम्म संसदको विकास समितिको बैठकमा स्रष्टाको रोयल्टी सम्बन्धी सर्वमान्य हकलाई तीव्र बहसको विषय बनाउन सफल भयो। आज त्यही बहस चोलिएर सरकार र सरकारका सरोकारवाला विभिन्न मन्त्रालयहरू मातहतमा, विभागहरूमा, सरकारी कार्यालयहरूमा कार्यान्वयनको लागि नीतिगत र कानुनी प्रक्रियाहरू निकै अगाडि बढिसकेको छ। यो हाम्रो संस्थाले गरेका सबैभन्दा महत्त्वपूर्ण उपलब्धिलाई स्मरण गराउँदै यस वर्ष हामीले गरेका महत्त्वपूर्ण गतिविधिहरू र कार्यहरूलाई संक्षेपमा राख्दै आगामी योजना र कार्यक्रमका बारेमा तयार पारेको ऐतिहासिक प्रतिवेदन सगर्व राख्ने अनुमति चाहन्छु। वेबसाइट क्रमशः राखिँदै जानेछ। हामीलाई विश्वास छ इतिहासले ती परिघटनाहरूलाई गर्वका साथ अध्ययन गर्नेछ। हामी अझै बढी सकारात्मक भएर आफ्नो कर्तव्य नबिर्सिन यस क्षेत्रको समृद्धिमा सम्पूर्ण सङ्गीत जगतलाई नै एकतामा समेटेर आफ्ना व्यक्तिगत स्वार्थ, राजनैतिक आस्था र विचारभन्दा धेरै माथि उठेर काम गर्नेछौँ। संस्थाको अवस्था, साङ्गठनिक अवस्था।
यस संगीतकार संघ नेपालको मिति 2073 असार 4 गते सम्पन्न भएको छैठौं वार्षिक साधारण सभामा प्रस्तुत प्रतिवेदनमा यस संस्थाको कुल सदस्य संख्या 214 पुगेको थियो र एकजना श्री सुनिल मास्केज्यू आजीवन सदस्य हुनुहुन्थ्यो। आज यस संस्थामा कुल सदस्य संख्या 252 पुगेको छ कुरा सगर्व प्रस्तुत गर्न चाहन्छु। यसै गरी वरिष्ठ संगीतकार श्री जगत मर्दन थापा, श्री राजकुमार मोक्तान र श्री बाबा राणाज्यूले आजीवन सदस्यता ग्रहण गर्नुभई आजीवन सदस्यता कुल संख्या 4 जना हुनुभयो। हामीले पाँचौं वार्षिक साधारण सभामा नवीकरण शुल्क रु 500लाई खारेज गरी प्रति महिना रु 100 लेवी बुझाउने निर्णय गरे बमोजिम हालसम्म जम्मा 70 जना सदस्यज्यूहरूले अङ्ग्रेजी सम्वत 2000 जुलाई 2016 सम्म मात्र लेभी बुझाउनु भएको छ र बाँकी सदस्यज्यूहरूले अहिलेसम्म नबुझाएको जानकारी गराउन चाहन्छु। आदरणीय सदस्यज्यूहरू, यही लेबीबाट नै हाम्रो संस्था संगीतकार संघ सञ्चालन र प्रवर्धन हुने भएकोले यस अभियानलाई आफ्नो कर्तव्य र उत्तरदायी सम्झी लेबी दुरुस्त गरिदिनु हुन विशेष अनुरोध गर्दछौँ। संस्थाले तपाईँको संरक्षण, सम्वर्धन, सम्मान आदि विषयहरूमा मूल्याङ्कन गर्दा यसलाई आधार मानेर निर्णय गर्ने कुरा समेत सचेत गराउँदै विशेष अनुरोध पनि गर्दछौँ। आदरणीय सदस्यज्यूहरू, समय व्यस्तताका अथवा अन्य कारणले ढिला हुने भए हामी अनुकूलता हुँदा आजीवन सदस्य नै बनिदिनु भए अझै राम्रो हुनेछ। उक्त रकमलाई छुट्टै ब्याङ्क खातामा राखी एक छुट्टै कार्यविधि बनाई संस्था सञ्चालन वा सदस्य मध्ये कसैलाई विशेष आपद विपद पर्दा सहयोग गर्न सकियोस् भन्ने हाम्रो योजना छ। खासमा साधारण आजीवन सदस्य बन्नका लागि रु 15,000 रुपियाँ एकजना सदस्यको लाग्नेछ। हाम्रो कर्मचारीले बार बार सबैजनालाई फोन गरिरहँदा एक त कार्यालयको बजेटको पनि खर्च, स्रष्टाहरू कस्तो कस्तो बेलामा बसिरहनु भएको छ सृजनामा, त्यति बेला ट्यारेर फोन आएर स्रष्टालाई सदस्यताको लेबी बुझाउनुहोस् भन्दा भइरहेको अप्ठ्यारोलाई महसुस गरी हामी चाँडोभन्दा चाँडो सबैजना 252 जना नै आजीवन सदस्य अहिले भइहाल्नुपर्ने जरुरी हामीले राखेका छौँ। विशेष साधारण सभामा अनिवार्य भन्ने शब्द राख्न नमिल्ने भएको कारणले हामीले अनुरोध मात्रै गर्न मिल्ने भएको कारणले यसपालि अनुरोध गरेका हौँ, नत्र भने अनिवार्य बन्नुपर्नेछ भनिन्थ्यो होला। हामीले 15,000 रुपियाँ जसरी भए पनि कलेक्सन गरेर यो आजीवन सदस्यता सबैले ग्रहण गरिदिनु हुनेछ। चाँडोभन्दा चाँडो आजको मितिदेखि चाँडोभन्दा चाँडो ग्रहण गरिदिनु हुनेछ भन्ने मेरो यो आग्रह पनि हो। कर्मचारी यस संस्थामा हाल कार्यालय सञ्चालन तथा लेखा व्यवस्थापनका लागि सुश्री नम्रता राईज्यूलाई मिति 2073 श्रावण महिनादेखि मासिक पारिश्रमिक रु 8,000 र दैनिक खाजा खर्च बापत रु 100 दिने गरी कर्मचारीको रूपमा नियुक्त गरिएको कुरा अवगत गराउन चाहन्छु। संस्थाले गरेका प्रमुख कार्यहरू। देउसी भैलो 2073 विगतका वर्ष झैँ यस वर्ष पनि यस संस्थाले बृहत देउसी भैलो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्यो। काग तिहारदेखि लक्ष्मी पूजासम्म लगातार 4 दिनसम्म अविच्छिन्न रूपमा सहभागी भई उल्लेख्य योगदान गर्नुहुने सम्पूर्ण सहभागी सदस्यज्यूहरू, सहयोगीहरू, शुभचिन्तकहरू तथा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई यस गरिमामय साधारण सभा मार्फत उच्च सम्मानका साथ हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ र आगामी वर्ष अझै बढी सहभागिता जनाउन विशेष अनुरोध छ। आगामी वर्ष संगीतकार सङ्घले कमसेकम पनि 3टा टोली बनाएर देउसी खेल्ने अभियान गरिरहेको छ। भ्यालीभन्दा बाहिर र भ्यालीभित्र 2वटा, यसमा सबैजना सहभागी भएर यो आउने देउसी भैलोलाई सम्पन्न गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। 2, प्रतिलिपि अधिकार ऐन 2053 र नियमावली 2061 माथि राय सुझाव पेश गरेको। स्रष्टा सर्जकको हक अधिकारलाई कानुनी रूपमै स्थापित गर्न लागू भएको प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061लाई समयानुकूल संशोधन गर्नुपर्ने भए पनि ऐन तथा नियमावलीमा संशोधन तथा थप घट गर्नुपर्ने आवश्यक बुँदाहरू पेश गर्नु भनी प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयबाट पत्र आएकोमा संस्थाले आफ्ना कानुनी सल्लाहकार मार्फत ऐन तथा नियमावलीमा संशोधन तथा थप गर्नुपर्ने बुँदाहरू तयार पारी श्री प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा बुझाउने कार्य सम्पन्न गर्यो। 3, चलचित्रकर्मीहरूको आचार संहितामाथि राय सुझाव पेश गरेको। श्री चलचित्र विकास बोर्डले चलचित्र क्षेत्रमा काम गर्ने चलचित्रकर्मीहरूलाई लागू हुने गरी बनाएको आचार संहितामा यस संस्थाको पनि राय सुझाव माग भई पत्र आएकोमा संस्थाले आचार संहितामा थप तथा संशोधन गर्नुपर्ने बुँदाहरू र निर्माताले चलचित्रकर्मीहरूसँग गरिने करार समेत बनाई श्री चलचित्र विकास बोर्डमा बुझाउने कार्य गर्यो। 4, स्रष्टा परिचय पत्र र वितरण सम्बन्धी कार्यविधिमाथि राय सुझाव पेश गरेको। नेपाल सरकार सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट वितरण गर्न लागिरहेको स्रष्टा परिचय पत्र र वितरण सम्बन्धी कार्यविधिमा आवश्यक राय सुझाव माग भई सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट बनाइएको स्रष्टा परिचय पत्र वितरण सम्बन्धी कार्यविधि सहित पत्र प्राप्त भएकोमा यस संस्थाले उक्त कार्यविधिलाई पुरै पुनर्लेखन गरी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा बुझाउने कार्य गर्यो। आज यस संस्थाले बनाएकै कार्यविधिमाथि छलफल गरी अन्तिम निर्णयमा पुगेको कुरा नेपाल सरकार संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयबाट थाहा पाउँदा यो संस्था आफैमा गौरव महसुस गर्दछ। विशेष गरेर स्रष्टा परिचय सेलिब्रिटी कार्ड भनेर चलचित्र क्षेत्रभित्र अभिनय गर्ने अभिनेता र अभिनेत्री र अन्य व्यक्तिहरूलाई मात्रै सेलिब्रिटी कार्डको कुरा आयो। हामीले संसदको व्यवस्थापिका संसद विकास समितिमा हामीले कुरो उठाइसकेपछि सेलिब्रिटी कार्ड भनेर सबैले पाउँछौँ भन्ने हाम्रो आशा थियो। तर सञ्चार मन्त्रालयसँग गाँसिएका र निर्देशन भएको त्यो बेलामा हामीले सानो भुल गरेछौँ। यसै अर्थले सञ्चार मन्त्रालयसँग गाँसिने चलचित्रकर्मीहरूलाई मात्रै सेलिब्रिटी कार्ड वितरण भएकोले फेरि दोस्रो पटक पनि हामीले व्यवस्थापिका संसदको मिटिङ बोलायौँ। त्यसमा सेलिब्रिटी भन्नाले चलचित्रकर्मी मात्रै हुँदैनन्, चलचित्रभित्र नभएका र हामी नेपाली गीत सङ्गीतमा अनवरत लागिरहेका मान्छे सेलिब्रिटी हुन सक्ने कि नसक्ने भन्ने बुलन्द आवाज गइसकेपछि फेरि सङ्गीत तथा नाट्य एकाडेमी मार्फत तपाईँ हामीलाई सम्बोधन गरेर अब चाँडोभन्दा चाँडो सेलिब्रिटी कार्ड तपाईँ हाम्रो हात पर्दैछ। 5. ऐन कानुन सम्बन्धी संशोधित 3 महले पेश गरेको। यस संस्थाको अगुवाईमा संस्थाका कानुनी सल्लाहकार मार्फत स्रष्टा सर्जकको रोयल्टी सम्बन्धी अधिकारलाई ऐन कानुनमा नै स्थापित गर्ने उद्देश्यले कार्यान्वयनमा आएका ऐन नियमहरूमा संशोधन तथा थप गर्नुपर्ने बुँदाहरू संलग्न गरी संशोधित 3 महले बनाई सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल, प्रस्तुत समाज नेपाल र उत्पादक समाज नेपाल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउने कार्य गर्यो। उक्त प्रस्तावमाथि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आवश्यक कार्य टिप्पणी सहित काम कारबाही अगाडि बढेको कुरा सम्मानित यस सभामा सुनाउन पाउँदा यो संस्था गौरव महसुस गर्दछ। समाज कल्याण परिषदमा आबद्धता र कर छुट प्रमाणपत्र। यस संस्थाले सबै वर्ष यसै वर्ष नेपाल सरकारको समाज कल्याण मन्त्रालय अन्तर्गत समाज कल्याण परिषदमा आबद्ध भई आबद्धताको प्रमाणपत्र लियो। साथै यसै वर्ष 2074 सालदेखि नै कर कार्यालय पुतली सडक स्थित करदाता सेवा कार्यालयबाट संस्थाले गरेको आम्दानीमा कर नलाग्ने गरी कर छुटसहितको प्रमाणपत्र लिएको छ। अब हामीले जति पनि आर्थिक कारोबार विदेशबाट आउने डोनेसन नेपालमाबाट सबै आउने सङ्गीत कल्याणकर्मी कोषको लागि पनि नत्र ट्याक्स तिर्नुपर्ने थियो। अब हामीले यो मार्फत जाँदा हामी कर मुक्त भएको यहाँलाई जानकारी गराउन चाहन्छु।